Hi guys, hello and नमस्ते सबैजनालाई। Welcome welcome back to my channel again. म हुँ हजुरहरूको आफ्नै प्यारी कमला खड्का। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु होइन, खुसी छु। अनि म चाहिँ यहाँ सिमारा छु नि त, सिमारा आएको छु। अनि अब म चाहिँ हल्का यहाँ बजारसम्म, जितपुर बजारसम्म जान लागेको फर सपिङ। के के छ कस्तो छ हेर्न जानु पऱ्यो सामानहरू। लास्ट बाहिर घाम यस्तो चर्किरहेको गाइस, यहाँ देख्नु सक्नुहुन्छ लास्ट घाम लाग्यो। अनि म चाहिँ अब सल स्कार्फ बाँधेर जान्छु, टाउको दुख्छ अहिले। यसो बजारतिर गएर आउनुपर्ने हुन्छ, के कस्तो पाइन्छ हेर्नु पऱ्यो, मन पऱ्यो भने सपिङ गर्नु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ एटिएम जानुपर्ने हुन्छ। अरू त के गरौँ, डेली हो यो त मेरो पिम्पलहरू त डेली। मेरो मेहेन्दी कस्तो बसेछ गाइस, यो चाहिँ के जस्तो कालो बसेछ त मेहेन्दी त नि। म र भाउजू चाहिँ हल्का त्यहाँ बजारसम्म गएर आउनु लागेको, अब बजार जानुपर्ने हुन्छ। हामी चाहिँ भोलि घर जाँदैछौँ बाई the way. अब के के हुन्छ कस्तो हुन्छ गाइस, बिहाको भ्लग चाहिँ आज आउँछ। बिहाको भ्लग चाहिँ छिटै अपलोड हुन्छ, ढुक्क बस्नुहोस् त्यसको लागि चाहिँ है त गाइस। म मार्केट घुमेर आउँछु, मार्केटको देखाउँछु के कस्तो के भनेर। गाइस त्यहाँ हेर्नु न बाँदरहरू कस्तो गरेर हिँडिरहन्। बिहान बिहान डेन्जर बाँदर लाउनु रहेछ नि त्यहाँ बसेर। कति भयो त्यो घर हेर्नु त बच्चाहरू त्यहाँ आउँछ कसरी बसेको। बिहान गाइस, अहिले त बिहान त डेन्जर बाँदर लाउने छु। गाइस सपिङ सुरु हुँदैछ है, म यहाँ जुत्ता हेर्दैछु, म जुत्ता हेर्न आएको।
42, 42, 43।
के चाहियो हजुरलाई भन्नुहोस्? कुर्ता, साडी, तन्नाहरू पनि पाउँछ,
सबै पाइन्छ,
सबै पाउँछ।
जे चाहियो त्यही।
सिमाराको बजारमा है गाइस, सिमाराको बजारमा सपिङ गर्दै हामी। ए यता यता ए अँ सपिङ गर्नुभयो है यहाँ, मेरोभन्दा बढी सपिङ यहाँ भइरहेको छ नि फेरि। गाइस जुस खाँदै हामी, जुस खाँदै सपिङ गरेर जुस खाँदै। सपिङ गर्दा त झ्याउ लाग्यो मलाई त साथीहरू, यस्तो गर्मी यार, सोचे जस्तो कपडा नि पाएन, झ्याउ लाग्यो साथीहरू। मैले के सोचेर गएको थिएँ, के भयो भयो भने जस्तो केही पाएन। त्यही जुस खान्छु म, जुस खान्छु। टेन्सन बढिरहेको छ मलाई, टेन्सन। गाइस सपिङ गरेर नि आइयो, यही हो सपिङहरू, अलिअलि सुजहरू, त्यही हो, धेरै त सामान भएन। आफूले त केही किनेन, नो सपिङ। म तर यस्तो एक्साइटेड भएर गएको थिएँ, बट मेरो एक्साइटेड लेभल चाहिँ एकदम कम भयो त्यहाँ मार्केट गएपछि। मैले खोजे जस्तो भने जस्तो केही पाइनँ, अनि मलाई केही पनि किन्न पाइनँ, त्यही भएर I'm so disappointed. मलाई चित्त दुख्यो मेरो। चाहिँ सामानहरू चाहिँ यहाँनिर छ। अब प्याकिङ गर्नुपर्ने हुन्छ, कपडा फेर्छु अनि गर्नु पऱ्यो। भोलि त घर जाने हो साथीहरू होइन, बिहा पनि सकियो, अब आएको पनि थुप्रै दिन भयो, एक हप्ताभन्दा बढी भइसक्यो, एक हप्ताभन्दा बढी भयो, अब घर जानुपर्ने हुन्छ। हामी चाहिँ 21मा आएको थियौँ भनेपछि अब भोलि 27मा जान्छौँ। आज चाहिँ सपिङहरू गरेर आयो। धेरै गर्मी थियो अनि मेरो एक्साइटेड लेभल नि एकदम लो भइसकेको थियो। अनि मलाई केही किन्न नि मन लागेन एक त। अनि सो हामी घर आयौँ साथीहरू। भोलि त मेरो घर जाने हो। गाइस, मैले चाहिँ अब के के किनेँ, सपिङ के के गरेँ भनेर चाहिँ त्यो लिस्ट चाहिँ म देखाउँछु तपाईँहरूलाई। त्यो चाहिँ म घर गएर अनबक्सिङ गर्छु, यहाँ गर्दिनँ, यहाँ केही पनि गर्दिनँ म। अब मेरो त केही सपिङै छैन, सब अरूको लागि मात्र हो, मैले केही किन्नै भएन। त्यही भएर यहाँ अब म घर गएर के के किनेँ भनेर चाहिँ देखाउँछु गाइस। त्यसको लागि चाहिँ स्टे ट्युन। म चाहिँ भोलि घर जान्छु। धेरै बसेँ म यहाँ। बिहा सक्यो, बिहाको माहौल पनि सक्यो, सबै सक्यो। अब पैसा पनि सक्यो, पैसा पनि सक्यो। पिम्पल नि सन्चै भएन गाइस। गाइस, के गर्नु, घर जानुपर्ने हुन्छ भोलि त। I miss my home. कति बस्नु अर्काको घर अरे छ। तर एकदम कम्फर्टेबल चाहिँ थिएँ मलाई, त्यस्तो यहाँ केही अप्ठ्यारो भएन साथीहरू। हामी चाहिँ भोलि घर जाने हो। बेलुका प्याकिङ गर्नुपर्ने हुन्छ, सामान टन्नै छ। गाइस, घर जानलाई सामान हेर्नु न, ल्याउँदाखेरि त दुईवटा झोला ल्याएको, यहाँ त एउटा दुईवटा तिनवटा झोला भइसक्यो। सामान पनि लास्टै भइसक्यो। यहाँ पनि छ हौ अझै। सामान धेरै भइसक्यो गाइस। अनि अब म चाहिँ रेडी भइसकेँ खाना नखाइकन जाने भने। गाइस, म चाहिँ रेडी भइसकेँ, म त रेडी भइसकेँ। अब जानुपर्ने हुन्छ घर। यो नगरेसम्म त टाउको दुखेर बसमा न्याकाल्नुको न्याकाल्नु पारेर गाह्रो छ नि साथीहरू मलाई। आँखा दुखेछ, यस्तो भइसक्यो आँखा पोलेर। सामान छ, रेडी भइसक्यो। अब सिउ पोखरा गाइस, म आउँदैछु पोखरा। गाइस, हामी चाहिँ लाग्यौँ पोखरा, सिमराबाट पोखरा फर्किँदैछौँ। हाम्रो यात्रा सफल रहोस्। हामी चाहिँ अब लाग्यौँ। भाउजू, कस्तो लाग्यो तपाईँलाई? एकदम रमाइलो भयो, बिहान रमाइलो भयो। अनि आज चाहिँ हामी फर्किँदैछौँ पोखरा। हाम्रो चाहिँ बस पनि आइसक्यो, हामी बसमा पनि चढिसक्यौँ। अब के हुन्छ कस्तो हुन्छ हामी पोखरा गएर भेट्नेछौँ। Guys, bye bye Simara, see you next time. होइन कुदा हाम्रो चाहिँ 10:15 को उस थियो, टिकट थियो। अनि 9:45मै गाडी आइसक्यो। फेरि भगवान्, यति छिटो छिटो खाना खाएर हामी कुद्यौँ भने त हामीलाई मात्र होला। एकदम छिटो गाडी चाहिँ टाइममै लाग्दो रहेछ, टाइमभन्दा पहिल्यै। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल है साथीहरू, पोखरातिर भेटौँला। कोसेली बोकेर आउँदैछु म मेरो गाउँ। मलाई त हल्का टाउको पनि दुखिरहेको छ। छिटो जानु पर्यो आफ्नो घर त। रमाइलो भयो, त्यो बिहा चाहिँ एकदम रमाइलो भयो। अनि अब धेरै बस्दा नि फेरि यताउता घर पनि हेर्नु पर्यो, गाह्रो छ। अझ त अझै धोको मिलेको थिएन, हुनै बाँकी थियो, केही छैन। अझ अर्को पालि चाहिँ हुन्छ, यो पालि नभए अर्को पालि हुन्छ साथीहरू। हामी चाहिँ अब जाँदैछौँ पोखरा, यो सिमराको वन। हेर्नुहोस् कस्तो राम्रो ठाउँ, यस्तो हरियाली हरियाली छ क्या। अब यताबाट चाहिँ चितवन सुरु हुन्छ, भरतपुर हेटौडा सुरु हुन्छ। यस्तो छ है साथीहरू, जङ्गल जङ्गलको बिचमा म जङ्गल सफारी गर्दैछु। दुईवटा जङ्गलको बिचमा बाटो छ, अनि हामी त्यसरी जानुपर्ने हुन्छ। यो चाहिँ हो हेटौडाको बस पार्क। यहाँ कस्तो राम्रो छ। मकवानपुर जिल्ला चिनारी।
धारको ठेकी खै त्यो मकन। यो चाहिँ हेटौँडाको बस पार्कै। हामी चाहिँ अहिले हेटौँडाको बस पार्क आइसक्यौँ। गाइस, फाइनल्ली घर आइपुगेँ। अनि मलाई भन्न मन लाग्यो, आफ्नै गाउँ फर्किआए। हो हो, ओ my God, हालत खराब भयो गाइस। फाइनली घर आइपुग्यो। आफ्टर 6 डेज घर आइयो, एक हप्तापछि घर आइयो होला नि भयो। जान त सजिलै गएको, आउनु त लास्ट गाह्रो भयो गाइस, लास्ट गाह्रो भयो। तर जे जस्तो भयो नि आफ्नै घर प्यारो। अब चाहिँ धुलो खाएर आइएछ बाटोभरि। अब यसो फ्रेस हुनुपर्ने हुन्छ साथीहरू। अहिले पछि भेटौँला फ्रेस भएपछि। गाइस, मैले धेरै गाइस भन्दो रहेछु, मैले विचार गरेको होइन, मैले धेरै गाइस भन्ने रहेछु। सावर लिएर आइसकेँ, फ्रेस भइसकेँ, यस्तो आनन्द भयो फ्रेस भएपछि। ओ my God, बिहा चाहिँ धुमधाम भयो, रमाइलो भयो, अनि घुमघाम पनि भयो, घर पनि आइयो फाइनली। अब चाहिँ मेरो छोटो मिठो भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। केही कमी कमजोर भयो भने पनि त्यसमा भन्नुहोला। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Bye bye.